नेपालको नक्सा कसरी बनाउने, how to make new Nepal map, यानि कि नयाँ नेपालको नक्सा कसरी बनाउने म तपाईहरुलाई आजको यस भिडियोमा, छोटो भिडियोमा सिकाउने कोसिस गर्दैछु। धेरैजना स्टुडेन्टहरूलाई थोरै भए पनि हेल्प मिल्छ कि भन्ने उद्देश्यले यो भिडियो बनाउन लागिरहेको छु। ठिक छ, ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। यदि तर तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज म तपाईहरुलाई चाहिँ नेपालको म्याप बनाउन सिकाउन गइरहेको छु। एकदमै सजिलो रहेको छ। सबैभन्दा पहिला तपाईलाई एउटा सेतो कागज चाहियो। अहिलेको लागि चाहिँ मैले एउटा पेन युज गरिरहेको छु। ठिक छ, सबैभन्दा पहिला तपाईले के गर्नु पर्यो भने यस्तो गर्नु होला। जस्तै यतापट्टि चाहिँ तपाईले 12 सेन्टिमिटरको चाहिँ ग्रिड लाइन, सबैभन्दा पहिला ग्रिड लाइन चाहिँ कोरौँ हामी। भनेपछि एक, ठिक छ, मैले 12 सेन्टिमिटरको चाहिँ एउटा लाइन कोरेँ। अनि यो हरेक 4-4 सेन्टिमिटर, जस्तै यहाँ 4 सेन्टिमिटरमा तपाईँले थोरै यस्तो चिन्ह लाउनुहोस्। यतापट्टि फेरि तपाईँले यो 8 सेन्टिमिटरमा एउटा चिन्ह लाउनुहोस् है, एउटा 4, ल ठिक छ। त्यसपछि के गर्नु पर्यो भने यतापट्टि तपाईँले फेरि 20 सेन्टिमिटरको चाहिँ एउटा कोर्नुपर्ने हुन्छ फेरि लाइन। ठिक छ, ल मैले यहाँबाट कोरेँ। यो जहिले पनि यो लाइनहरू बनाउँदा स्ट्रेट बनाउनु होला, नभएदेखि चाहिँ अलिकति गाह्रो हुनसक्छ। ठिक छ, ल मैले अब यहाँ जम्मा 20 सेन्टिमिटरको चाहिँ लाइन कोरिरहेको छु। एकदेखि लिएर चाहिँ ठ्याक्कै तपाईँले चाहिँ 20सम्म कोर्नु होला यसरी। ल 20 सेन्टिमिटर कोरेँ मैले। अब सुरुमा तपाईँले के गर्नु पर्यो भने यहाँ जम्मा 4 सेन्टिमिटरको चाहिँ तपाईँले यसमा 4 सेन्टिमिटरमा ग्याप लगाउनु होला। त्यसपछि अब 6 सेन्टिमिटर है, यहाँदेखि 10 सेन्टिमिटर, ठिक छ, यसमा लगाउनु होला। त्यसपछि फेरि अर्को ग्याप भनेको 16 सेन्टिमिटरमा एउटा चिन्ह लगाउनु होला। त्यसपछि अन्त्यमा 20 सेन्टिमिटर। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले एउटा 4 सेन्टिमिटर, अर्को 10 सेन्टिमिटर, 16 सेन्टिमिटर र अर्को 20 सेन्टिमिटर, यतिमा चाहिँ मैले एउटा चाहिँ ग्याप बनाइरहेको छु। त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ अब यहाँबाट लाइनहरू कोर्न सुरु गर्नु होला। जस्तै मैले यहाँबाट यो अघि जुन तपाईँले 4-4 सेन्टिमिटरमा यतापट्टिको लाइनमा कोर्नु भएको थियो, त्यसरी चाहिँ यहाँबाट सिधा ड्रइङ गर्नु होला है 20 सेन्टिमिटरसम्म। ठिक छ, एकछिन वेट गर्नु होला, म यहाँ स्केल मिलाइरहेको छु। अलिकति फेरि गल्ती भयो भने यो भरे नमिल्न सक्छ, त्यसैले चाहिँ ठिक छ। ल एक्ज्याक्ट 20 सेन्टिमिटर, ओके ठिक छ। त्यसपछि के गर्नु पर्यो भने यसलाई चाहिँ ठ्याक्क सरर ड्र्याग गर्नु होला 20 सेन्टिमिटरसम्म। फेरि अर्को एउटा 20 सेन्टिमिटरको लाइन तान्नुहोस्। ठिक छ, म यहाँबाट फेरि तपाईँको 20 सेन्टिमिटरको एउटा लाइन कोरिरहेको छु, एक्ज्याक्ट 20 सेन्टिमिटर। यहाँदेखि लिएर बिस्तारै ड्र्याग गर्नु होला यसरी, ओके। त्यसपछि फेरि अर्को एउटा 20 सेन्टिमिटरको लाइन म यहाँ कोर्न लागिरहेको छु, 20 सेन्टिमिटर भनेपछि यतिमा 1 2 3, ठिक छ। ल मैले टोटल यसरी त्यो लाइनहरू कोरिसकेँ। अब फेरि यहाँ माथिबाट यो अघि जुन तपाईँले सेन्टिमिटरमा ग्याप लगाउनु भएको थियो, तपाईँलाई म फेरि यहाँ चाहिँ एउटा लाइन कोरिरहेको छु। ठिक छ, यहाँबाट फेरि मैले कोरेँ। ठिक छ, यो लाइन कोर्दा एकदम स्ट्रेट कोर्नु होला सकेसम्म, होइन भने चाहिँ तपाईँको म्याप बिग्रिन सक्छ। ठिक छ, मैले फेरि यहाँबाट फेरि अर्को एउटा लाइन ड्रा गरेँ। यतापट्टि फेरि अर्को पोइन्टबाट फेरि एउटा लाइन तान्नु होला। ठिक छ, मैले यो तानेँ फेरि। त्यस पछाडि फेरि यहाँबाट तपाईँले ड्रा गर्न सक्नुहुन्छ। ओके, ल ठिक छ, मैले यतिवटा लाइनहरू चाहिँ अब एउटा ग्रिड कोरिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। म त सजिलोको लागि सम्झिनको लागि तपाईँले यतापट्टि 26 सेन्टिमिटर है यो चाहिँ, र यतापट्टि यसको रहेको छ 12 सेन्टिमिटर, र यो हरेक ग्याप भनेको 4 सेन्टिमिटर, 4 सेन्टिमिटर, 4 सेन्टिमिटर रहेको छ। र यतापट्टिको कुरा गर्ने भने यो पनि 4 सेन्टिमिटर, यो 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर, यो चाहिँ 4 सेन्टिमिटरको रहेको छ है साथीहरू। अब यो हामीले ग्रिड तयार पारिसक्यौँ। अब तपाईँहरूले चाहिँ यसमा म्याप बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला यो माथि यो जुन छ यो सुरुको कोठा, यसको बिच भागमा यो सेकेन्ड लाइनको बिच भागमा चाहिँ चिन्ह लगाउनुहोस्। त्यसपछि अर्कोको यो फेरि यसमा पनि ठिक्क तपाईँले यसमा चिन्ह लगाइदिनुहोस्। फेरि अर्को एउटा यसको बिच छ, फेरि यहाँ आएर फेरि बिच लगाइदिनु, बिचमा एउटा थोरै चिन्ह जस्तो लगाउनुहोस्। त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि यहाँबाट तपाईँले यसको 1 सेन्टिमिटर जति माथिमा थोरै चिन्ह लगाइदिनुहोस्, यसको पनि थोरै 1 सेन्टिमिटर जतिमा चिन्ह लगाइदिनुहोस् है। त्यस पछाडि यहाँ तल फेरि थोरै यसको 1 सेन्टिमिटर जतिमा चिन्ह लगाइदिनुहोस् हैन। त्यस पछाडि फेरि तपाईँले यहाँबाट है, जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ ठ्याक्कै तपाईँले यहाँबाट यसको आधी जतिमा चिन्ह लगाइदिनुहोस्। ओके, ठिक छ। त्यसपछि यसको पनि तपाईँले थोरै आधी जतिमा चिन्ह लगाइदिनुहोस्। त्यस पछाडि अब यहाँबाट तपाईँले फेरि चिन्ह लगाउनु पर्ने हुन्छ। ठिक छ, यो भइहाल्यो। ठिक छ, यहाँबाट तपाईँले अलिकति थोरै यस्तो टाइपको ड्रा गर्नुहोस्, यति जतिमा चाहिँ यस्तो टाइपको लाइन ड्रा गर्नुहोस्। त्यस पछाडि यहाँबाट यसको आधी जतिमा चिन्ह लगाइदिनुहोस्, यसको पनि 1 सेन्टिमिटर जति थोरै माथि चाहिँ तपाईँले यसमा चिन्ह लगाइदिनुहोस्। अब यसरी तपाईँले जब चिन्ह लगाउँदै जानुभयो, यसरी तपाईँले अलिकति मैले यो म्यापमा जसरी सो गरेँ त्यसरी नै तपाईँले पनि चिन्ह लगाउन सक्नुहुन्छ। ठिक छ, अब यहाँ तपाईँहरूले पनि सम्भवतः क्लियरली देखिरहनु भएको छ होला भन्ने चाहिँ मेरो अपेक्षा हो। अब तपाईँले यो पोइन्टहरूलाई चाहिँ जोड्नु सुरु गर्नुहोस् है। मैले चाहिँ यसमा चाहिँ नेपालको न्यू म्याप बनाउने कोसिस गरिरहेको छु। ठिक छ, यस्तो गर्दै गएर ठ्याक्क ड्रा गर्नुहोस्। तर म्याप भनेको एक्ज्याक्ट नै हुन्छ भन्ने होइन, अब हातमा ड्रइङ गरेको तपाईँहरूलाई मैले एउटा टिप्स स्वरूप चाहिँ मैले यो भिडियो बनाइरहेको छु। ठिक छ, त्यस पछाडि चाहिँ यस्तो ल्याएर चाहिँ यहाँ ठ्याक्क यहाँ तपाईँले यस्तो गरिदिनुहोस्, यो पोइन्टमा ल्याएर जोडिदिनुहोस्। त्यस पछाडि यहाँबाट यस्तो ल्याएर यहाँ थोरै उठाइदिनुहोस्, त्यसपछि यो पोइन्टसँग जोड्नुहोस्। त्यस पछाडि यहाँबाट थोरै यस्तो टाइपको ड्रा गर्नुहोस्, त्यसपछि अर्को एउटा यहाँ सानो पोइन्ट, ठिक, त्यसपछि यस्तो टाइपको चाहिँ पोइन्ट ड्रा गर्नुहोस्। त्यस पछाडि भनेको यहाँबाट ठ्याक्कै थोरै ड्र गरेर यति माथिसम्म पुर्याइदिनुहोस् है। त्यसपछि यहाँबाट बिस्तारै यो हाम्रो महाकाली साइडको सिमाना, ठिक छ, ल यसलाई थोरै भित्रभित्र लगेर चाहिँ यतातिर ठ्याक्क यहाँ तल पुर्याइदिनुहोस्। त्यस पछाडि अब यहाँबाट चाहिँ तपाईँले ठ्याक्कै कस्तो गर्नुहोस् भन्दाखेरि त्योभन्दा पनि पहिला यतापट्टिको सकौँ है हामी। ठिक छ, ल यस्तो यस्तो बनाइदिनुहोस्। अहिले हाम्रो नेपालको म्याप यस्तो रहेको छ होइन, अनि यो अनुसार तपाईँले चाहिँ बनाउँदै बनाउँदै ल्याउनुहोस्। ठिक छ, अलिकति थोरै यता यता गएर चाहिँ यस्तो यस्तो टाइपको छ हाम्रो म्याप, अनि यतातिर ल्याउनुहोस्, अनि थोरै यस्तो यस्तो ल्याएर चाहिँ यहाँबाट फेरि यसरी बिस्तारै ड्र्याग गर्दै गर्दै ल्याउनुहोस्। ओके, त्यसपछि यस्तो गर्दै गर्दै ठिक छ। अब यहाँ तपाईँले यस्तो बनाउनुहोस् है, पहिला यहाँ हाम्रो यहाँ अलिकति थोरै खुम्चेको जस्तो भएको छ। ठिक छ, यहाँबाट अलिकति यहाँ थोरै यस्तो पनि छ। ठिक छ, अनि यहाँ पनि अलिकति थोरै यस्तो टाइपको बनाइदिनुहोस्। ओके, त्यस पछाडि यो पोइन्टहरूलाई पनि जोडिदिनुहोस्। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ अहिले मैले एक्ज्याक्ट अब नेपालकै जस्तो म्याप नभए पनि तपाईँहरूलाई एउटा सामान्य टिप्स दिएँ, विशेष गरेर स्टुडेन्टहरूलाई चाहिँ थोरै भए पनि हेल्प हुन्छ कि भनेर मैले यो नेपालको म्याप कसरी बनाउने, नयाँ नेपालको म्याप कसरी बनाउने भनेर मैले तपाईँलाई सिकाएँ। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुर्यायो होला। अब एक्ज्याक्ट नेपालकै जस्तो म्याप नभए पनि तपाईँहरूले यतिको बनाउनु भयो भने चाहिँ एक्जाममा नेपालको म्याप बनाउने जुन क्वेसन हुन्छ त्यसमा तपाईँले सहज तरिकाले बनाउन सक्नुहुन्छ। अब तपाईँलाई मैले आज यो टिप्स दिएँ, यो टिप्स कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुर्यायो होला भन्ने मैले अपेक्षा गरेको छु। यस्तै किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ई-लर्निङ चौतारीमा सब्सक्राइब गरेपछि साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि हस्त नमस्कार।